म उहाँको पनि एकदमै ठुलो फ्यान हो अनि गर्छु भन्ने सोचेको चाहिँ थिएँ, फेरि ठ्याक्क यो अवसर जुर्यो अनि हजुरले जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हो हजुर, गर्छु नै भनेर अहिलेसम्म लागि परिरहेको छु। अब भोलिको दिनमा कहाँसम्म पुगिन्छ चाहिँ थाहा छैन, तर गर्न चाहिँ म मेहनत अझै गरि नै राख्छु।
दर्शकबिन, आज हामी एरिका डिजिटल रेकर्डिङ स्टुडियोमा आएका छौँ। पछिल्लो समयकी लोकप्रिय बाल गायिका पुजा देवकोटा र महेस सुनाम भाइको पहिलो गीत रेकर्ड हुँदैछ। कस्तो छ त उहाँको अनुभव, छोटो रूपमा कुराकानी गर्नतर्फ लागौँ। भाइ, आजको रेकर्डिङ कस्तो रह्यो?
एकदमै राम्रो रह्यो दाइ, सोचेभन्दा पनि धेरै राम्रो। यो अवसर जुराइदिनु भयो, धेरै धेरै धन्यवाद दाइलाई। यहाँसम्म यस्तो राम्रो, अब अरू त अब दर्शक श्रोताहरूकै हातमा छ के कस्तो हुन्छ, उहाँहरूले नै भनिदिनुहुन्छ।
पछिल्लो समयकी चर्चित बाल गायिका पुजा देवकोटासँग सहकार्य गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ? उहाँको भर्खर नै मात्र रेकर्डिङ सकियो, अर्को गीत रेकर्डिङ छ भनेर भर्खर बाहिर जानुभयो।
म उहाँको पनि एकदमै ठुलो फ्यान हो अनि गर्छु भन्ने सोचेको चाहिँ थिएँ, फेरि ठ्याक्क यो अवसर जुर्यो अनि हजुरले जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो अवसर जुर्ला भनेर मैले सोचेको पनि थिइनँ, धेरै राम्रो भयो।
के भन्नुभयो त पूजाजीले?
पूजाजीले त
तपाईँले सिकाइराख्नु भएको थियो होइन?
हजुर मैले सिकाए जसरी नै गाइराख्नु भएको थियो, उहाँले नै एकदम राम्रो गर्नुभएको छ, राम्रो गाउनु भएको छ।
यो गीत कस्तो खालको गीत हो थोरै बताइदिनुहोस् न, कतिले त खुल्दुली पनि लाग्न सक्छ कि कस्तो खालको गीत हो, न आधुनिक टाइपको गीत हो कि लोकगीत हो कि?
यो गीत चाहिँ अहिलेको जनरलमा ठ्याक्क म्याच गर्ने खालको, जस्तो दोहोरीसँगको प्याटर्न मिसाएर गरेको गीत छ। ठ्याक्क दादरा ताल हल्का छोको र ठ्याक्क मिलाएर दोहोरी प्याटर्न आउने हिसाबको गीत छ। दोहोरीसँगै जस्तो भनौँ न, पुरै दोहोरी पनि होइन, पुरै आधुनिक गीत पनि होइन।
तपाईँले सोच्नु भएको थियो कि थिएन रामेछापबाट आएर मैले काठमाडौँ आएर गीत रेकर्ड गर्छु, त्यो पनि बालगायिका पुजा देवकोटासँग पहिलो सहकार्य गर्छु भनेर?
नै थिएन दाइ, अब सुरुमा त सिक्छु गाउँछु भन्ने हिसाबले आइयो, अब सिक्दै गर्दाखेरि यो अवसर मिल्यो, त्यसमा धेरै नै खुसी छु दाइ।
भनिसकेपछि धेरै नै खुसी हुनुहुन्छ होइन?
हजुर, यो अवसर मिल्ला जुट्ला भनेर मैले सोचेको पनि थिइनँ। अब बहिनीको पनि म एकदमै ठुलो फ्यान हो, फेरि उहाँसँग नै गीत रेकर्ड गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ आज।
तपाईँले त कहिले पनि गाउनुभएको थिएन होइन, पहिलोचोटि स्टुडियोमा आएर गीत गाउनुभयो, कस्तो रह्यो त अनुभव होइन?
अलिअलि बिग्रिन्छ कि भन्ने फिल चाहिँ भइरहेको थियो, बिग्रे पनि उताबाट दाइले राम्रोसँग भनिरहनु भएको थियो, यस्तो गर बाबु भनेर सिकाइरहनु भएको थियो, त्यही अनुसारै गरी राम्रै भयो।
भर्खर नै गाएको गीत त गाउन नमिल्ला होइन? तपाईँले गाएको गीतको आलाप एकदमै मिठो सुनिएको थियो, थोरै सुनौँ न त।
हस् दाइ। हो आहा हो आहा। अहिलेलाई यति नै, पछि सबै कुराहरू आएपछि नै थाहा पाइहाल्नुहुन्छ।
कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसी छु दाइ, आज यो अपर्च्युनिटी मिल्यो, त्यसमा त म यो पहिल्यैदेखिको सोच पनि आज भर्खर सुरु खुड्किलामा टेक्न पाउँदा धेरै नै खुसी लागिरहेछ।
कस्तो खालको साथ सपोर्ट पाइराख्नु भएको छ? तपाईँले म्युजिक पनि सिकिराख्नु भएको छ होइन?
राम्रै साथ सपोर्ट छ, सबैजनाले साथ दिइरहनु भएको छ। अझ झन् हजुरहरूको माया पाएर झन् धेरै नै धेरै नै आफूलाई भाग्यमानी ठान्छु।
तपाईँले केही समय अघि जनआकाश मिडियासँग पनि जोडिनु भएको थियो, थुप्रै गीतहरू गाउनुभएको थियो होइन, कतिले त मन पराउनु भएको थियो। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ अहिले।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। धन्यवाद दाइ।
अबको प्लानिङहरू के छन्?
अबको चाहिँ म्युजिक क्षेत्रमै अगाडि बढ्छु भनेर सोचिरहेको छु। हेरौँ अब भोलिसम्म सबैको साथ सपोर्टले मलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरा चाहिँ अब सबै कुराहरू हजुरहरूको हातमा र मेरो मेहनतमा पनि छ।
भनिसकेपछि दर्शकको माया पाउनुभयो भने होइन, यो गीत सङ्गीत क्षेत्रमा केही गर्नुहुन्छ होइन?
हजुर, गर्छु नै भनेर अहिलेसम्म लागि परिरहेको छु। अब भोलिको दिनमा कहाँसम्म पुगिन्छ चाहिँ थाहा छैन, तर गर्न चाहिँ म मेहनत अझै गरि नै राख्छु।
तपाईँले यो गीतको अग्रिम शुभकामना दिन चाहन्छौँ, यो गीत एकदमै राम्रो होस्।
हस्, धन्यवाद दाइ। साथै सबैजनाले यस्तै गरी माया र सपोर्ट गरी मिलाइदिनु होला, राम्रो गरिदिनु होला। धन्यवाद।
विशेष धन्यवाद।
हस्, धन्यवाद दाइ।